जय मसीह यहाँहरू सबैजनालाई सदा झैं आज पनि फेरि म यहाँहरूको सामु परमेश्वरको वचन लिएर उपस्थित भएको छु। यसरी परमेश्वरको वचन यहाँहरूको सामु ल्याउनु पाउनु मेरो लागि एकदमै आशिष र आदरको कुरा म सम्झन्छु। प्रिय साथीहरू, आज म यहाँहरूसित ल एन्ड ग्रेस अर्थात् व्यवस्था र अनुग्रह भन्ने शीर्षकमा यहाँहरूसँग म कुराकानी गर्नेछु। अनुग्रह र व्यवस्थाको बारेमा मानिसहरूको भनाइ के छ, अर्थात् मानिसहरूले के भन्छन् त भन्ने बारेमा म यहाँहरूलाई कुराकानी गर्नेछु। अनि त्यसै गरिकन परमेश्वरको वचनले चाहिँ के भन्छ, अर्थात् बाइबलमा के लेखिएको छ, त्यो विषयमा पनि म यहाँहरूसँग कुराकानी गर्नेछु। कति प्रकारका व्यवस्थाहरू छन् भन्ने बारेमा पनि यहाँहरूलाई म बताउँछु। केमा लेखिएको थियो भन्ने बारेमा पनि, व्यवस्थामा भएका यी फरकहरूको विषयमा कुराकानी गर्नेछु। कतिजनाको आज्ञाहरू हामीले बाइबलमा मान्नुपर्छ भन्ने बारेमा पनि म डिस्कस गर्नेछु यहाँहरूलाई। यो सबै विषयहरूमा सबै कुरा म डिटेल्समा गएर भन्न नसके तापनि केही छोटकरीमा यहाँहरूलाई म बताउने प्रयत्न गर्नेछु। यो वचन पढेर हिब्रूको पुस्तक त्यसको 7 त्यसको 19 यसरी लेखिएको छ, किनभने त्यो पहिलो आज्ञा चाहिँ कमजोर र बेकामको भएको हुनाले खारेज भएको छ, किनकि व्यवस्थाले केही कुरा सिद्ध ल्याएन र त्यसभन्दा अझ उत्तम आशा दिएको छ जसद्वारा हामी परमेश्वरको नजिक पुग्दछौँ। प्रिय साथीहरू, हामीले मण्डलीहरूमा धेरै पटक सुनेका र कतिपय मण्डलीहरूले अभ्यास पनि गर्दै गरेको कुराहरू हामी पाउँछौँ। व्यवस्थाको अधीनमा होइन तर अनुग्रहको अधीनमा छौँ। व्यवस्थाद्वारा बचाइएका होइनौँ, हामी अनुग्रहद्वारा बचाइएका हौँ। यसो भनिरहँदाखेरि हामीले कतिचोटि हाम्रा केटाकेटीहरूलाई गलत तरिकाले हामीले उनीहरूलाई मोटिभेट गरिरहेका हुन्छौँ। अनि हाइपर ग्रेस, जसले अनुग्रहलाई एकदमै सस्तो रूपमा लिन्छ, जसले धेरै नै ठुलो अनुग्रहको प्रचार गर्छ, त्यो मण्डलीले पनि कता कता हाम्रा मानिसहरूलाई, नानीहरूलाई गलत मार्गतिर धकेलिरहेका हुन्छन् र त्यसको फलस्वरूप तिनीहरूले परमेश्वरको व्यवस्थालाई तिनीहरूले उल्लङ्घन गरेर पैसा र आफ्नो केरियर, आफ्नो फ्युचरको लागि उनीहरूले परमेश्वरको र उनीहरूले संसारका कुराहरूसँग सम्झौता गरेर इन्टरम्यारी गरिरहेका हुन्छन्, अन्तर्जातीय विवाह गरिरहेका हुन्छन्। अनि कति परमेश्वरका जनका छोराछोरीहरूले ड्रग्सहरू, मेडिसिनहरू लिइरहेका हुन्छन् अनि उनीहरूको साथ चाहिँ धेरै जस्तो सांसारिक र गलत मानिसहरूसँग उनीहरूको सङ्गत हुने गर्दछन्। आज म बाइबलले के भन्दछ त अनि यस्ता किसिमका एक्टिभिटिजहरूले हामीलाई कसरी भ्रमतिर लिएर गएको छ, अर्थात् वास्तवमै बाइबलमा व्यवस्था र अनुग्रहको बारेमा के छ त भन्ने बारेमा म यहाँ केही बाइबलका पदहरू पढेर यहाँहरूलाई म सुनाउन चाहन्छु। सबै त म पढ्ने छुइनँ, केही केही वचनहरू हामी हेर्नेछौँ जसले हामीलाई अझै स्पष्टसँग बुझाउने काम गर्दछ। मत्तीको पुस्तक त्यसको 5 त्यसको 17 हामी जान्दछौँ। यहाँनिर प्रभु येशूले भन्नुभएको छ, व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्नमा आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पूरा गर्न आए। त्यसै गरिकन हिब्रू 8:10 भन्दछ, परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। प्रिय साथीहरू, यो हिब्रूको पुस्तक 8:10 लेखिएको छ। त्यसै गरिकन भजन संग्रह 37:30 भन्दछ, धर्मी जनले ज्ञानको कुरा गर्छ र त्यसको जिब्रोले न्यायको कुरा बोल्छ, त्यसको हृदयमा त्यसका परमेश्वरको व्यवस्था हुन्छ, त्यसका खुट्टा चिप्लँदैनन्। व्यवस्था हृदयमा राख्ने मानिसहरूको खुट्टा चिप्लने छैन भनेर बाइबलले बताउँदछ। भजन संग्रह 19:7 भन्दछ, परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने परमप्रभुका कानूनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। त्यसै गरिकन रोमीको पुस्तक त्यसको 7:12 हामीले हेऱ्यौँ भनेदेखि बाइबलले भन्छ, व्यवस्था पवित्र छ र आज्ञा पवित्र छ र न्यायसंगत र असल छ। अनि लुकाको पुस्तकमा पनि हामीले 2 अध्यायमा हेऱ्यौँ भनेदेखि मोसाको व्यवस्था अनुसार तिनीहरूको शुद्ध हुने समय पूरा भएपछि तिनीहरूले उहाँलाई परमप्रभुको सामुन्ने समर्पण गर्न यरूशलेममा ल्याए। र बाइबलले भन्छ यशैया 42:21 आफ्नो धार्मिकताको खातिर आफ्नो व्यवस्थालाई महान र महिमित पार्न परमप्रभुलाई खुसी लाग्यो। यहाँनिर बाइबलले बताउँदछ परमप्रभुले व्यवस्थालाई सिद्ध्याउनु भएको छैन, खतम गर्नु भएको छैन, तर त्यसलाई अझै महान र महिमित पार्न उहाँलाई खुसी लाग्यो भनेर बाइबलले भन्दछ। अनि त्यसै गरिकन व्यवस्थाको बारेमा मत्तीको पुस्तक त्यसको 19 मा यहाँ प्रभु येशूले भन्नुहुन्छ, यसै कारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले ती आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठूलो कहलाइनेछ। अनि मत्ती 15:3 भन्दछ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन आपसमा परम्पराको खातिर परमेश्वरका आज्ञाहरू भङ्ग गर्दछौ? प्रिय साथीहरू, मर्कुस 7:8-9 हामीले हेऱ्यौँ भनेदेखि यहाँ पनि बाइबलमा भन्दछ, तिमीहरूले चलिआएको परम्पराको खातिर परमेश्वरको वचनलाई तिमीहरूले रद्द तुल्याउँछौ। अनि त्यसै गरिकन हामी हितोपदेश 28:9 र 4 मा पनि हामी हेऱ्यौँ भनेदेखि बाइबलले भन्दछ, यदि कसैले व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने त्यसका प्रार्थना समेत घृणित हुन्छन्। 4 मा भन्दछ, व्यवस्था त्याग्नेहरूले दुष्टको प्रशंसा गर्छ, तर व्यवस्था पालन गर्नेले तिनीहरूको विरोध गर्दछ। सपनिया 3:4 मा पनि हामी हेर्नेछौँ, त्यसका अगमवक्ताहरू हटी छन्, तिनीहरू विश्वासघाती मानिसहरू हुन्। त्यसका पुजारीहरूले पवित्र स्थानलाई अपवित्र पार्छन् र तिनीहरूले व्यवस्थालाई उल्टा पाल्टा पार्छन्। हामी स्पष्टसँग यहाँनिर बाइबलमा हेर्न सक्छौँ। अनि मत्ती 5:17 मा जसरी प्रभु येशूले भन्नुभयो, व्यवस्था अथवा अगमवक्तालाई म रद्द गर्न आएको हो भन्ने नसम्झ, म ती रद्द होइन पूरा गर्न आए, किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण भई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्र वा एउटा बिन्दु पनि टल्ने छैन। रोमीको पुस्तक त्यसको 7 को हामी 12 र 16 मा हेर्यौँ भनेदेखि व्यवस्था पवित्र, आज्ञा पवित्र र न्यायसंगत छ। भजन संग्रह 19:8 भन्दछ, परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। अनि त्यसै गरिकन भजन संग्रह 19:7 मा हामीले हेर्यौँ भनेदेखि बाइबलले भन्दछ, परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने परमप्रभुका कानूनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। रोमी 7:14 भन्दछ, किनकि हामी जान्दछौं कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। बाइबलले यहाँनिर व्यवस्थालाई आत्मिक भन्दछ। त्यसै गरिकन भजन संग्रह 119:142 भन्दछ, तपाईको धार्मिकता चिरस्थायी छ अनि तपाईको व्यवस्था सत्य छ। बाइबलले भन्दछ परमप्रभुको व्यवस्था सत्य छ भनेर। अनि त्यसै गरिकन भजन संग्रह 119:96 भन्दछ, सिद्ध थोकहरूको पनि सीमा भएको मैले देखेको छु, तर तपाईका आज्ञाहरू असीमित छन्। बाइबलले भन्छ परमप्रभुका व्यवस्था अर्थात् आज्ञाहरू चाहिँ असीमित छन्। त्यसै गरिकन भजन संग्रह 119:98 भन्छ, तपाईका आज्ञाहरू सदाकाल मसँग छन् र तिनले मेरा शत्रुहरू भन्दा मलाई बुद्धिमान तुल्याउँछन्। परमप्रभुको आज्ञाले तपाई र मलाई हाम्रा शत्रुहरू भन्दा पनि बुद्धिमान तुल्याउँछन् भनेर भजन संग्रह 119:98 भन्दछ। यहाँ एफिसी 6:2 भन्दछ, आफ्ना बाबु र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। अनि त्यसै गरिकन बाइबलले भन्दछ, आफ्नो धार्मिकताको खातिर आफ्नो व्यवस्थालाई महान र महिमित पार्न परमप्रभुलाई खुसी लाग्यो। अघि पनि मैले पढेको थिएँ। अनि परमप्रभुको आज्ञालाई हामीले निरन्तर मानिरहेकै हुन्छौँ। बाबु र आमाको मान गर भनेर जहाँ नयाँ करारमा बताइएको छ, त्यो कुरा पुरानो करारमा दिएको कुराहरू हुन्। अनि त्यसै गरिकन गलाती 5:14 पनि भन्दछ, किनभने समस्त व्यवस्था एउटै वचनमा पूरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। रोमी 13:10 भन्दछ, प्रेमले छिमेकीको खराबी गर्दैन। रोमीको पुस्तक त्यसको 8:4 भन्दछ, यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। बाइबलले भन्दछ प्रियहरू, यहाँनिर हामी पवित्र आत्माद्वारा चल्दछौँ भने चाहिँ परमेश्वरको व्यवस्था हामीमा पूरा हुनेछ। मत्तीको पुस्तक त्यसको 23:5:20 पनि हामी हेर्यौँ भनेदेखि, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोङ्गीहरू हो, किनकि तिमीहरू पुदिना र सुप र जीराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अपहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम त गर्नुपर्ने थियो, अनि ती गहकिला विषयहरूको अपहेलना गर्नुपर्ने थियो। रोमी 10:4 भन्दछ, किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। यहाँनिर ख्रीष्ट चाहिँ व्यवस्थाको अन्त्य हुनुहुन्छ भनेर बताइएको छ, तर उहाँले व्यवस्थालाई अन्त्य गर्नुभयो भनेर चाहिँ बाइबलले भनेको छैन। हामीले कतिचोटि यसलाई गलत बुझेका हुन सक्छौं। ख्रीष्ट सँगसँगै व्यवस्था अन्त्य हुन्छ भन्छ बाइबलले। ख्रीष्टले त्यसलाई व्यवस्था पूरा गर्ने मानिसहरू हौं, तर व्यवस्था भङ्ग गर्ने मानिसहरू होइनौं, किनकि पहिलो यूहन्ना 3:4 भन्दछ, पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो। परमेश्वरका व्यवस्थाहरू चाहिँ मानिसको हृदयमा लेखेका कुराहरू हामी पाउँछौं। हे मेरा परमेश्वर, तपाईको इच्छा बमोजिम गर्न म चाहन्छु, तपाईको व्यवस्था मेरो हृदयभित्र छ। त्यसको हृदयमा त्यसका परमेश्वरको व्यवस्था हुन्छ, त्यसका खुट्टा चिप्लाउँदैन। जे असल छ त्यो जान्नेहरू र तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ, मेरा कुरा सुन। मानिसहरूको निन्दादेखि नडराऊ, न त तिनीहरूको गिल्लादेखि नै भयभीत हौ। परमेश्वरको व्यवस्था हुनेहरूको निम्ति परमेश्वरको प्रतिज्ञा छ यहाँनिर कि मानिसहरूको निन्दाहरू र गिल्लाहरूदेखि नडराऊ भनेर। भजन संग्रह 119:1 भन्दछ, धन्य हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछ। परमप्रभुको व्यवस्थामा चल्ने मानिसलाई धन्यका हुन्, तिनीहरूको आचरण निर्दोष छ भनेर भजन संग्रह 119:165 भन्दछ, तपाईको व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठूलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै कारण बन्दैन। भजन संग्रह 94:12 भन्दछ, हे परमप्रभु, त्यो मानिस धन्यको हो जसलाई तपाईले ताड्ना दिनुहुन्छ र आफ्नो व्यवस्थाबाट सिकाउनुहुन्छ। परमेश्वरको आत्माले यहाँहरूलाई त्यो प्रकाश दिनुभएको होस् ताकि परमेश्वरको व्यवस्थाले हामीलाई के के गर्छ भन्ने बारेमा। भजन संग्रह 119:18 भन्दछ, मेरा आँखा खोलिदिनुहोस् र म तपाईको व्यवस्थाका उदेकका कुराहरूलाई देख्न सकूं। व्यवस्थामा उदेकका कुराहरू रहेको भजन संग्रहका लेखकले बताउँछन्, जसको निम्ति हाम्रो आँखाहरू खोलिएको हुनुपर्छ। 119:29 भन्दछ, छलपूर्ण मार्गबाट मलाई अलग्ग राखिदिनुहोस्, तपाईको व्यवस्थाद्वारा म माथि अनुग्रही हुनुहोस्। व्यवस्थाको पुस्तक त्यसको 4:8 भन्दछ, मैले तिनीहरूलाई आज दिने यो व्यवस्था जस्तै धार्मिक विधि विधान भएको अरू कुन चाहिँ यति महान जाति छ। रोमी 2:13 भन्दछ, किनकि व्यवस्था सुन्नेहरू परमेश्वरको सामुन्ने धर्मी ठहरिँदैन, तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिनेछ। व्यवस्था 17:18 र 19 मा पनि हामीले हेर्यौं भनेदेखि यहाँ राजाहरूको निम्ति पनि बाइबलले भन्दछ, किनकि तपाई र मलाई पनि परमेश्वरले राजाहरू जस्तै भएर राज्य गर्नको निम्ति बोलाउनु भएको हो। यदि हामी राज्य गर्न चाहन्छौं भनेदेखि जब तिनीहरू आफ्नो सिंहासनमा बस्दछन् तब पुजारीहरू र लेवीहरू हुन्, तिनीहरूसित भएको व्यवस्थाको एक प्रति नकल एउटा पुस्तकमा तिनले उतारुन्। त्यस व्यवस्थाका सबै कुरा र यी विधिहरू होसियारी साथ पालन गर्नलाई सो पुस्तक तिनीहरूसँग रहोस् र तिनीहरूले आजीवन सधैँ पढुन्, ताकि तिनले परमप्रभु आफ्ना परमेश्वरको डर मान्न सिकुन्। परमप्रभुको डर मान्नको लागि पनि परमेश्वरको व्यवस्थालाई मनन गर्नुपर्ने हुन्छ र व्यवस्थामा लेखिएका कुराहरूलाई अध्ययन गर्नुपर्ने हुन्छ। जोशुआ 1:8 अर्थात् यहोशू 1:8 भन्दछ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछ। यदि यो भनाइलाई हामीले पुरानो करारको हो, यो त हाम्रो लागि होइन भन्यौं भनेदेखि हामीले सफलता पाउन सक्दैनौं। त्यसै गरिकन व्यवस्थाको पुस्तक त्यसको 30 त्यसको 9 र 10 मा पनि हामीले हेर्यौं भनेदेखि, तब तिमीहरूका हातका सबै काममा, सन्तानमा, गाई वस्तुका बाछा बाछीहरूमा र भूमिका अन्नहरूमा आफ्ना परमेश्वरले तिमीहरूलाई अघोर वृद्धि गराउनुहुनेछ। व्यवस्थाको यस पुस्तकमा लेखिएका उहाँका आज्ञा र विधिहरू पालन गर्यौ भने र आफ्नो पूरा हृदयले र आफ्नो पूरा प्राणले परमप्रभु आफ्ना परमेश्वरसित तिमीहरू फर्क्यौ भने तिमीहरूका पिता पुर्खासँग उहाँ प्रसन्न हुनुभए झैं परमप्रभु तिमीहरूसँग फेरि प्रसन्न हुनुहुनेछ र तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। व्यवस्था 6:25 भन्दछ, उहाँका आदेश बमोजिम उहाँको दृष्टिमा परमप्रभु हाम्रा परमेश्वरका यस सारा व्यवस्था पालन गर्न हामी होसियारी भयौं भने त्यही नै हाम्रो धार्मिकता हुनेछ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। भजन संग्रहको पुस्तक त्यसको 119, 70, 77, 92, 174मा यहाँ भजन संग्रहका लेखकहरूले भनेका छन्, तिनीहरूका हृदय कठोर र निर्दयी भएका छन्, तर म तपाईँको व्यवस्थामा हर्षित हुन्छु। तपाईँको करुणा म माथि रहोस् र म जीवित रहूं, किनकि तपाईँको व्यवस्था मेरो आनन्द हो। तपाईँको व्यवस्था मेरो निम्ति आनन्द नहुँदो हो त म आफ्नो कष्टमा नष्ट भइसक्ने थिए। त्यसैगरी 174मा पनि भन्छ, हे परमप्रभु, म तपाईँका उद्धारको तृष्णा राख्दछु र तपाईँको व्यवस्था मेरो खुसियाली हो। प्रिय साथीहरू, बाइबलले भन्दछ भजन संग्रह 119 को 97 ले तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि म तिनैमाथि मनन गर्दछु। भजन संग्रह 1:1 र 2 ले भन्दछ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको संगतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिन र रात उहाँकै व्यवस्थामा मनन गर्दछ। दोस्रो राजा 17:37 हामीले हेर्यौँ भनेदेखि तिमीहरूका निम्ति उहाँले लेख्नुभएका उर्दीहरू, विधिहरू, विधानहरू र आज्ञाहरू तिमीहरूले होसियारीसित निरन्तर पालन गर्नु, तिमीहरूले अरू देवताको उपासना नगर्नु। यहाँनिर स्पष्टसँग हामी बाइबलमा पाउँछौँ परमेश्वरको व्यवस्था चाहिँ निरन्तर हामीले पालन गर्नुपर्ने कुराहरू, देवताहरूको उपासना नगर्नु भनिएको छ। अनि यदि हामीले पुरानो व्यवस्थालाई हामी खारेज गरेका छौँ अर्थात् हामी मान्दैनौँ भन्यौँ भने गलत हुन जान्छ, हैन? अनि अयुबको पुस्तक 23:12 भन्दछ, उहाँको मुखबाट निस्किएको आज्ञालाई म इन्कार गर्दिन, मेरो दैनिक भोजनभन्दा उहाँले भन्नुभएको कुरा मैले हृदयमा धेरै सञ्चय गरी राखेको छु। गलाती 4:4 पनि भन्दछ, प्रभु येशू चाहिँ व्यवस्थाको अधीनमा जन्मनुभयो र व्यवस्थाको अधीनमा रहनुभयो भनेर बाइबलले भन्दछ। अनि त्यसै गरिकन भजन संग्रह 119:72 भन्दछ, परमेश्वरको व्यवस्था चाहिँ अर्थात् तपाईको मुखबाट निस्किएको व्यवस्था मेरो निम्ति सुन र चाँदीका हजारौं टुक्रा भन्दा मूल्यवान छ। यूहन्नाको पुस्तक 15:12 पनि भन्दछ, परमप्रभुको आज्ञा चाहिँ अनन्त जीवन हो भनेर। अनि मसँग त्यस्ता धेरै रेफरेन्सहरू छ जो म सबै कुरा अहिले मैले पढेँ भनेदेखि यो लामो हुन जान्छ। अनि यति मात्रै यहाँहरूलाई म बताउन चाहन्छु व्यवस्थाको बारेमा बाइबलले यसरी उल्लेख गर्दछ। अब वास्तवमा यो व्यवस्था चाहिँ कति प्रकारको छ होला त? संसारमा धेरै किसिमका व्यवस्थाहरू छन्। व्यवस्था भन्नाले हामी एउटा ल, एउटा सिस्टमलाई बुझ्छौं, एउटा विधि, एउटा कानून, एउटा रिचुअल, जसलाई अंग्रेजी भाषामा त्यसलाई डेकालग र हिब्रू भाषामा यसलाई तोरा, डेकालग और पेन्टाटक भनिन्छ। ग्रीक भाषामा यसलाई नोमोस पनि भनिन्छ। ग्रीक शब्द नेमो भन्नेबाट आएको हो। मोसाको समकालीनदेखि चाहिँ यसलाई प्रचलनमा ल्याइएको हो यो व्यवस्थालाई। र यो एउटा सिस्टम हो, एउटा विधि हो, एउटा रिचुअल हो। संसारमा धेरै किसिमका यस्ता विधि विधानहरूको बारेमा हामी थाहा पाउँछौँ। क्रिस्चियनहरूले मान्ने एउटा विधान बनाएका थिए जो रोमी सरकारको पालादेखि त्यतिखेरको समयमा त्यसलाई क्यानन ल पनि भनिन्छ। इसाईहरू मिलेर एउटा संगठन बनाएका थिए अनि जसको सदस्यहरू चाहिँ विभिन्न डिनोमिनेसनहरू थिए। क्याथोलिक चर्च, पूर्वी अर्थोडक्स चर्च अनि ओरिएन्टल अर्थोडक्स चर्च, अनि त्यसै गरिकन एङ्ग्लिकन कम्युनियन चर्चका त्यसभित्रका केही व्यक्तिहरूले राष्ट्रिय चर्चहरूमाथि एउटा आन्तरिक एउटा चर्चको कानुन उनीहरूले एउटा नीति नियम बनाए। त्यो चाहिँ कहिलेकाहीँ चर्च कानुन अनुसार त्यो व्याख्याहरू पनि फरक फरक हुन जान्छ। त्यो विभिन्न निकायहरूले त्यसलाई अलिकति फरक तरिकाले नै त्यसलाई पालन गरेको कुराहरू पनि हामी पाउँछौँ। र तिनै परम्परामा क्यानन मूल रूपमा एउटा चर्च परिषदले अपनाएको नियम हो। क्यानन व्यवस्थाको उनीहरूले एक प्रकारको जग बसालेका थिए। अनि त्यसै गरिकन मुस्लिम समुदायहरूकाहरूले मान्ने एउटा व्यवस्था जसलाई सारिया पनि भनिन्छ। तर आज म तपाईलाई बताउन चाहन्छु, हामी बाइबल धर्मशास्त्रमा उल्लेख भएका व्यवस्थाहरू चाहिँ तीन किसिमका लहरूको बारेमा हामी मुख्यतया रूपमा हामी हेर्नेछौँ। अनि ती चाहिँ हुन् moral law, ceremonial law, civil law. Moral law भन्नाले नैतिक व्यवस्था जो परमेश्वरले दिनुभएको परमेश्वरको व्यवस्था, अनि सेरेमोनियल ल जो चाहिँ औपचारिक व्यवस्था जो चाहिँ मोसाद्वारा बनाइएको थियो, अनि त्यसै गरिकन सिभिल ल विभिन्न राष्ट्र राष्ट्रले मान्ने नागरिकहरूको विश्वले मान्ने एउटा ल, परमेश्वरको व्यवस्था चाहिँ केमा लेखिएको थियो त भन्ने बारेमा हामी हेर्छौँ भने बाइबलले भन्छ सबैभन्दा पहिला परमेश्वरको पत्थरमा लेखियो, ढुङ्गामा लेखियो, त्यस पछाडि त्यसलाई किताबमा लेखियो, विभिन्न चरमपत्रहरूको माध्यमबाट किताबमा लेखियो। अन्तिममा आएर चाहिँ परमप्रभुले उहाँको वचन चाहिँ मानिसको हृदयमा लेखियो। यसरी ढुङ्गाबाट पुस्तक र पुस्तकबाट मानिसको हृदय। योशूको पुस्तकमा हामीले हेर्छौं 8:32 भने योशूले इजरायलीहरूका सामुन्ने मोसाले लेखेको व्यवस्थाको नक्कल पत्थरहरूमा खोपे भन्छ। मोसालाई प्रस्थान 24:12 परमप्रभुले मोसालाई भन्नुभयो, पर्वतमाथि म कहाँ आएर यहाँ बस, तैँले तिनीहरूलाई सिकाउनलाई मैले लेखेका व्यवस्था र आज्ञाहरूका शिलापाटीहरू तँलाई दिनेछु भनेर पत्थरमा लेखिएका कुराहरू हामी पाउँछौं। अनि फेरि हामीले योशू 23:6 गएर हामी हेर्छौं यहाँनिर, यसकारण मोसाका व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुराहरू साहसपूर्वक पालन गर। अर्थात् यहाँनिर पुस्तकमा लेखिएका कुराहरू हामी पाउँछौं भनेदेखि यर्मिया 31:33 गएर हामीले पाउँछौं, परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। 8:10 पनि हामी पाउँछौं। यो सेरेमोनियल ल र मोरल लमा चाहिँ के फरक छ? दोस्रो राजा 21:8 यसरी लेखिएको छ, यदि तिनीहरूले मैले आज्ञा गरेका सबै कुरा गर्न होसियारी गरे र मेरो दास मोसाले तिनीहरूलाई दिएका सारा व्यवस्था पालन गरे भने मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिएको देशबाट इजरायलीहरूका खुट्टा फेरि यताउता घुमफिर गर्न म दिने छैन। यहाँनिर दुईटा कुराहरू बताउनु भएको छ, मैले आज्ञा गरेका र मेरो दास मोसाले तिनीहरूलाई दिएका सारा व्यवस्था भन्छ। दुईटा व्यवस्थाको बारेमा बाइबलमा उल्लेख छ यहाँनिर। सेरेमोनियल ल जो चाहिँ मोसाद्वारा र मोरल ल जुन चाहिँ परमप्रभु आफैले दिनुभएको व्यवस्था। यहाँनिर हामीले फरकहरू देख्यौं। दानियलको पुस्तक त्यसको 9:10 र 11 पनि मानिसहरूले यहाँनिर भनेका छन्, तपाईको व्यवस्था र परमेश्वरका सेवक मोसाको व्यवस्था। यहाँनिर दुईटा व्यवस्थाको बारेमा बताइएको छ। यसको भिन्नताहरू, यसको फरकहरू हामी हेर्न सक्छौं। मोसाको व्यवस्था पुस्तकमा लेखेका थिए भने परमप्रभुको व्यवस्था शिलापाटीमा अर्थात् ढुङ्गामा लेखेको कुराहरू हामी पाउँछौं। मोरल ल चाहिँ अनन्तसम्मको लागि, इटर्निटीको लागि हो भने सेरेमोनियल ल चाहिँ टेम्पोररी मात्रै, केही अवधिसम्मको लागि मात्रै थियो भन्ने कुराहरू हामी बुझ्छौं। यसको भिन्नता, मोरल ल चाहिँ करारको सन्दुकको भित्र राखिन्थ्यो भने सेरेमोनियल ल चाहिँ करारको सन्दुकको छेउमा राखिन्थ्यो। उदाहरणको रूपमा व्यवस्था 31:26 ले भन्छ, व्यवस्थाको यो पुस्तक परमप्रभु तिमीहरूका परमेश्वरका करारको सन्दुकको छेउमा राख र त्यो तिमीहरूका विरुद्धमा साक्षीको रूपमा त्यहाँ रहोस्। पहिलो राजा त्यसको 8:9 हामीले हेर्यौं भनेदेखि त्यस सन्दुकभित्र अरू केही थिएन, केवल दुईवटा शिलापाटीहरू जुन मोसाले होरेब पर्वतमा सन्दुकमा राखेका थिए, जहाँ इजरायलीहरू मिश्र देश छोडेर आउँदा परमप्रभुले तिनीहरूसँग करार बाँध्नु भएको थियो। मोरल ल परमप्रभुले मानिसहरूसँग बोल्नुभएका कुराहरू हुन् भने सेरेमोनियल ल चाहिँ परमेश्वरले मोसासँग बोल्नु भएको कुराहरू हो। अनि मोरल लको मध्यस्थकारी परमेश्वर आफै हुनुहुन्छ भनेदेखि सेरेमोनी लको मिडिएटर अर्थात् मध्यस्थकर्ता चाहिँ मोसा थिए। त्यसै गरिकन मोरल ल चाहिँ फेरि पनि लेखियो, तर सेरेमोनियल ल चाहिँ एकैपल्ट मात्रै लेखिएको थियो। प्रस्थानको पुस्तक त्यसको 34 त्यसको 27 देखि 29 सम्म हामीले त्यहाँनिर पाउन सक्छौं। मोरल ल र सेरेमोनियल ल लेखिएका स्थानहरू पनि फरक फरक ठाउँमा थिए। मोरल ल आत्मिकी हो भने सेरेमोनियल ल चाहिँ शारीरिक हो। मोरल ल सिद्ध पर्फेक्ट छ भने सेरेमोनियल ल चाहिँ सिद्ध छैन, पर्फेक्ट छैन। भजन संग्रह 19:7 हामीले हेर्छौं परमप्रभुको व्यवस्था सिद्ध छ भन्ने बारेमा। त्यसै गरिकन हिब्रू 7:19 हामी हेर्छौं ती आज्ञाहरू चाहिँ, पहिलो आज्ञा चाहिँ कमजोर र बेकामको थियो भन्ने बारेमा। यी दुईटा कुराहरू फरक देखाइएका छन्। अनि अर्को पनि हामी फरक थाहा पाउँछौं कि मोरल ल पापहरूलाई उजागर गर्ने काम गर्दछ भने सेरेमोनियल ल अर्थात् पापद्वारा आएको हो, पापको कारणले गर्दा एड भयो। अनि परमेश्वरको व्यवस्था चाहिँ सिद्ध पवित्र छ भने, न्यायसंगत छ भने मोसाको व्यवस्था चाहिँ हाम्रो विरुद्धमा थिए, हाम्रो शरीरको विरुद्धमा, हाम्रो विरुद्धमा थिए भन्ने कुरा हामी बुझ्छौं। अनि परमप्रभुले लेख्नुभएका जुन परमेश्वरको आज्ञा छ, जुन शिलापाटी, त्यो चाहिँ परमप्रभुले मोसालाई दिनुभयो भने अनि मोसाले लेखेको पुस्तक चाहिँ मोसाले धर्मगुरुहरूलाई दिए भनेर बाइबलले। अनि यी चाहिँ थिए मोरल ल र सेरेमोनियल लका केही भिन्नताहरू मैले यहाँहरू समक्ष यी उदाहरणहरू राखेको थिएँ। मसँग अरू पनि धेरै मोरल लको उदाहरणहरू छ अनि त्यो सबै कुराहरू म अहिले यहाँहरूको सामु सेरेमोनियल लका धेरै उदाहरणहरू पनि छन्, त्यो पनि तपाईँले भेट्न सक्नुहुन्छ, जो चाहिँ एउटा साक्षीको लागि केही समयसम्मको लागि दिएको थियो र जो चाहिँ चाडपर्वहरूसँग सम्बन्धित थिए मोसाको व्यवस्था चाहिँ। अर्को कुरा, परमेश्वरले कुन चाहिँ व्यवस्थालाई हटाउनु भएको थियो त? अब कुन चाहिँ व्यवस्था हटेको थियो? बाइबलमा उल्लेख भए अनुसार सपन्या 3:18 भन्नुभएको थियो, नियुक्त गरिएका चाडहरूको शोक म तँबाट हटाइदिनेछु, ती तेरा निम्ति भार र लाज हुन्। परमप्रभुले यो फेस्टिभललाई हटाइदिनु भएको थियो। परमप्रभुले कुन चाहिँ व्यवस्थालाई हटाइदिनु भयो त भन्ने बारेमा हामीले बुझ्न पनि एकदमै जरुरी छ, किनकि परमप्रभुले हटाउनु भएको चाहिँ होइन वास्तवमा, तर प्रभु येशूले ती सबै व्यवस्थाहरूलाई पूरा गरिदिनु भयो। किनकि परमप्रभुले कुनै पनि व्यवस्थालाई हटाउनुहुन्न, तर त्यसलाई आएर उहाँले पूरा गरिदिनु भयो। कुन व्यवस्थालाई प्रभु येशूले पूरा गरिदिनु भयो र कुन व्यवस्था चाहिँ प्रभु येशू सँगसँगै रहन्छ भन्ने बारेमा पनि तपाईँ र मैले बुझ्न जरुरी छ। किनकि यशायाको पुस्तक त्यसको 42:21 यसरी भन्दछ, आफ्नो धार्मिकताको खातिर आफ्नो व्यवस्थालाई महान र महिमित पार्न परमप्रभुलाई खुसी लाग्यो। यो माथिका चाडहरू हटाइनका कारण चाहिँ उहाँले उहाँको व्यवस्थालाई महान र महिमित पार्न उहाँलाई मन पर्यो भनेर बाइबलले बताउँदछ। अनि जब हामीले बाइबलमा गएर हेर्छौँ नयाँ करारमा मत्तीको पुस्तक त्यसको 5:17 यहाँनिर प्रभु येशूले के भन्नुहुन्छ त? व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पूरा गर्न आए। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्र वा एउटा बिन्दु पनि टल्ने छैन। यहाँनिर स्पष्टसँग प्रभु येशू आफैले भन्नुभएको छ, परमप्रभुको व्यवस्थालाई रद्द गर्नको लागि आएको होइन तर पूरा गर्नको लागि आएको हुँ। अनि हामीले हेर्नुपर्ने र हामीले बुझ्नुपर्ने कुरा यहाँ के छ भने प्रभु येशू र परमेश्वरले व्यवस्थालाई हटाउन अर्थात् रद्द गर्नको लागि उहाँले चाहनु भएन, तर व्यवस्थालाई उहाँले अझ महान र महिमित पार्न चाहिँ उहाँलाई मन लाग्यो भन्ने कुरा बाइबलले हामीलाई बताउँदछ। हो, केही त्यस्ता विधिहरू, त्यस्ता केही रिचुअलहरू जुन चाहिँ सेरेमोनियल ल थिए, ती चाहिँ येशू ख्रीष्टले पूरा गरिदिनु भयो, जसलाई हामीले अब अभ्यास गर्नु पर्दैन। तर त्यहाँनिर त्यस्ता धेरै व्यवस्थाहरू छन् जो चाहिँ परमप्रभुले दिनुभएका, जो चाहिँ मोरल ल हुन्, ती चाहिँ इन्टेन्सिफाई भएका छन्, ती चाहिँ म्याग्निफाई भएका छन्, तिनलाई महिमित गरिएको छ, अझ तिनलाई बढाइएको छ, अझै तिनलाई महान बनाइएको छ। प्रभु येशूले दिनुभएका आज्ञाहरूलाई हामी हेऱ्यौँ भनेदेखि यूहन्ना 13:34 प्रभु येशूले यसो भन्नुभएको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यूहन्ना 15:12 पनि मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। यहाँनिर प्रभु येशूले दिनुभएको आज्ञालाई हामी ध्यानसँग हेर्नेछौँ है। अनि उहाँले कस्तो खालको प्रेम गर्नुभएको थियो त भन्ने बारेमा पनि रोमी 5:8 बताउँछ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। अब व्यवस्थामा लेखिएका कुराहरूको बारेमा प्रभु येशूले यहाँनिर मत्ती 22:34 देखि 40 सम्म हामीले हेऱ्यौँ भनेदेखि बाइबलले भन्दछ, उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँका भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षण गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही नै हो। अनि दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाको सार यिनै दुई आज्ञाहरू हुन्। यहाँनिर प्रभु येशूले भन्दै हुनुहुन्छ। पुरानो करारका ती आज्ञाहरूलाई यहाँनिर समराइज गरेर दुईटा आज्ञामा परिणत गरेर उहाँले दिनुभएको छ, भन्नुभएको छ र त्यसलाई इन्टेन्सिफाई गरिएको छ यहाँनिर। अनि अघिको वचनलाई म फेरि पनि यहाँहरूलाई सम्झाउन चाहन्छु। त्यसमा फेरि प्रभु येशूले अर्को एउटा आज्ञा थप्नुभयो। उहाँले भन्नुहुन्छ, एउटा आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। आफ्नो छिमेकीलाई प्रेम गर भन्ने आज्ञा त आफ्नो छिमेकीलाई पनि प्रेम गर भन्ने बारेमा त छँदै थियो, तर यहाँनिर प्रभु येशूले अर्को एउटा आज्ञा थपेको हामी पाउँछौँ। के भन्नुभएको छ भने, मैले जस्तो प्रेम गरेको छु त्यस्तै तिमीहरूले पनि एकअर्कालाई प्रेम गर। अब यहाँनिर भिन्नता हामी थाहा पाउन सक्छौँ। यदि कोही मानिसले आफैलाई प्रेम गर्दैन भने त्यसले अरूलाई पनि प्रेम गर्न सक्दैन। हामी देख्छौँ कति मानिसहरूले आफ्नो जीवनलाई बर्बाद गरिरहेका हुन्छन्, कति मानिसहरूले आफूले आफूलाई मारिरहेका हुन्छन्, आत्महत्या गरिरहेका हुन्छन्, नष्ट गरिरहेका हुन्छन्, ड्रग्सको सहारा लिइरहेका हुन्छन्, व्यभिचार गरिरहेका हुन्छन्, भ्रष्ट कामहरू गरिरहेका हुन्छन् भनेदेखि त्यो व्यक्तिले अर्को व्यक्तिलाई प्रेम गर्न सक्दैन। तर प्रभु येशूले यहाँनिर के भन्नुभयो भनेदेखि त्यस्तो तरिकाले होइन, तिमीले आफूलाई प्रेम नगर्नेले अरूलाई पनि प्रेम गर्न सक्दैन, तर म तिमीहरूलाई जुन आज्ञा दिँदैछु यो आज्ञा चाहिँ यस्तो आज्ञा छ कि तिमीले त्यस्तो प्रेम गर जस्तो मैले तिमीहरूलाई गरेको छु, जस्तो मैले तिमीहरूसँग प्रेम गरेको छु। प्रभु येशूले कस्तो प्रेम गर्नुभयो भन्ने बारेमा अघि पनि हामीले हेऱ्यौँ। परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। आमेन। अनि त्यसै गरिकन हामी हेर्छौँ प्रभु येशूले कसरी आज्ञालाई इन्टेन्सिफाई गर्नुभएको छ, कसरी त्यसलाई एकदमै बढाउनु भएको छ, महिमित पार्नु भएको छ, कसरी त्यसलाई म्याग्निफाई गर्नुभएको। वचनहरू यहाँहरूको सामु पढ्नेछु जसले यहाँहरूलाई सहायता गर्नुहुनेछ। मत्तीको पुस्तक त्यसको 5:21-24 हामी हेर्छौँ। यहाँनिर तिमीहरूले सुनेका छौ प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुने। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ, र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। यहाँ कति भिन्नता छ भन्ने कुराहरू हामी हेर्न सक्छौँ प्रभु येशूले दिनुभएका आज्ञामा। अनि त्यसै गरिकन व्यभिचारको बारेमा पनि हामी हेर्छौँ। मत्ती 5:27-28 सम्म यहाँनिर यसरी भन्दछ, तिमीहरूले यसो भनेका सुनेका छौ, तैँले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाट नै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। प्रिय साथीहरू, प्रभु येशूले व्यवस्थालाई रद्द गर्नको लागि आउनु भएन, तर उहाँले त त्यो व्यवस्थालाई अझ बढी म्याग्निफाई गर्नुभएको छ, अझ बढी। तर अनुग्रह तपाईँ र मलाई दिएको छ ताकि त्यो व्यवस्थालाई पूरा गर्न सकौँ भनेर। जसरी व्यवस्था म्याग्निफाई हुन्छ, जसरी व्यवस्था बढिएको छ, त्यसरी नै अनुग्रह पनि बढेको छ। त्यो अनुग्रह तपाईँ र मलाई दिएको छ। ख्रीष्ट सँगसँगै परमेश्वरको व्यवस्थालाई पूरा गर्छौँ। अनि बाइबलले भन्छ, जसले व्यवस्थालाई पूरा गरेको हुन्छ त्यसले परमेश्वरको धार्मिकतालाई पूरा गरेको हुन्छ। अनि अरू पनि म केही उदाहरणहरू हेर्न चाहन्छु, यहाँहरूको सामु पढ्न चाहन्छु। मत्ती 5 अध्यायमा हामी हेर्न सक्छौँ, त्यहाँनिर प्रभु येशूले दिनुभएका यसो पनि भनिएको छ कि जसले आफ्नी पत्नीलाई त्याग गर्छ त्यसले तिनलाई त्यागपत्र लेखिदियोस्। तर म तिमीहरूलाई भन्दछु, जसले आफ्नी पत्नीलाई व्यभिचारको कारण बाहेक अरू कारणले त्याग गर्ला त्यसले तिनलाई व्यभिचारिणी तुल्याउँछ, र जसले त्याग गरिएकी स्त्रीसँग विवाह गर्ला त्यसले व्यभिचार गर्नेछ। त्यसै गरिकन मत्ती 33:34 पनि म पढ्न चाहन्छु। फेरि तिमीहरूले सुनेका छौ कि प्राचीन समयका मानिसहरूलाई भनिएको थियो, तैँले झुटो शपथ नखा, तर परमप्रभुको निम्ति राखिएको शपथ तैँले पूरा गर। तर म तिमीहरूलाई भन्दछु, शपथ खाँदै नखाऊ, स्वर्गको नाउँमा शपथ नखाऊ, किनकि त्यो परमेश्वरको सिंहासन हो। 38-39 यसरी लेखिएको छ, तिमीहरूले सुनेका छौ, यसो भनिएको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर। जसले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ। 40 र 41 यसरी लेखिएको छ, यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दौरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदेऊ। 42 यसरी लेखिएको छ, तिमीसँग माग्नेलाई देऊ, तिमीसँग कर्जा लिन चाहनेलाई इन्कार नगर। 43 र 44 यसरी लेखिएको छ, तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। म 48 पनि यहाँहरूको सामु पढ्न चाहन्छु। यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ। अनि यूहन्ना 3:3 यसरी भन्नुभएको छ, येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। सबैभन्दा बढी प्रेमले नै असंख्य पापहरू ढाक्दछ। अनि त्यसै गरिकन बाइबलले भन्दछ यूहन्ना 3:23 अनि उहाँको आज्ञा यही हो कि हामी उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिए बमोजिम हामीले एकअर्कालाई प्रेम गर्नुपर्दछ। अनि यूहन्ना 1:4-16 हामीले हेऱ्यौँ भनेदेखि परमेश्वर प्रेम हुनुहुन्छ भनेर बाइबलले हामीलाई बताउँदछ। प्रिय साथीहरू, यहाँनिर धेरै उदाहरणहरू मध्येमा मैले केही थोरै उदाहरणहरू यहाँहरूको सामु राखेको छु। अरू पनि तपाईँले धेरै हेर्न सक्नुहुन्छ। प्रभु येशूले धेरै व्यवस्थालाई म्याग्निफाई गर्नुभएका कुराहरू, अरू पनि आज्ञाहरू हामी पाउन सक्छौँ। ककसको आज्ञाहरू बाइबलमा उल्लेखित छ त भन्दाखेरि परमेश्वर स्वयं परमप्रभुले दिनुभएका आज्ञाहरू हामीलाई थाहा छ, अनि मोसाले दिएको आज्ञा पनि हामीलाई थाहा छ, अनि त्यसै गरिकन प्रेरितहरूको पनि आज्ञा थिए, अनि त्यसै गरिकन पवित्र आत्माको पनि आज्ञा थिए। प्रेरितहरूले लेखेका विभिन्न पत्रहरूमा, पुस्तकहरूमा हामी पाउन सक्छौँ प्रेरितहरूको आज्ञा, प्रेरित पावलले दिएका, पत्रुस यूहन्नाहरूले दिएका आज्ञाहरू पनि हामी हेर्न सक्छौँ। अनि त्यसै गरिकन पवित्र आत्माले दिनुभएको आज्ञाको बारेमा पनि हामी हेर्न सक्छौँ, जस्तो कि प्रकाश 2 अध्यायमा भन्दछ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रूखबाट खान दिइनेछ। पवित्र आत्माको, प्रेरितहरूको र अगमवक्ताको साथै प्रभु येशू आफैले दिनुभएका आज्ञाहरू र परमेश्वरले दिनुभएका आज्ञाहरू, यी थुप्रै आज्ञाहरूलाई हामीले मान्नुपर्ने हुन्छ, यी व्यवस्थाहरूलाई। म अन्तिममा यहाँहरूलाई भन्न चाहन्छु, व्यवस्थालाई त्याग्ने, व्यवस्थालाई अशुद्ध पार्नेहरूको निम्ति पनि बाइबलमा धेरै त्यस्ता परिणामहरू छन्। अन्तिममा फेरि पनि म यहाँहरूको सामु यो वचन राख्न चाहन्छु, म पढ्न चाहन्छु रोमीको पुस्तक त्यसको 6 त्यसको 12 देखि 15 सम्म यहाँहरूको अगाडि म पढ्न चाहन्छु। यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आफ्ना शरीरका अङ्गहरू दुष्टका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। धार्मिकताका कमारा अब के त? के हामी व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौं भनेर पाप गर्ने त कदापि पनि होइन। हुन्छ, परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको यो वचनबाट म अन्तिममा यहाँहरूलाई त्यति नै भन्न चाहन्छु कि परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ व्यवस्था पूरा गर्ने, हामी व्यवस्था भङ्ग गर्ने मानिसहरू होइनौँ। अनि येशू ख्रीष्ट चाहिँ व्यवस्थाको, येशू ख्रीष्टले व्यवस्थालाई अन्त्य गर्नु भएन, तर येशू ख्रीष्ट सँगसँगै व्यवस्थाको अन्त्य हुन्छ। अनि तपाईँ र मलाई पनि त्यो व्यवस्थालाई पूरा गर्ने अनुग्रह दिएको छ। र त्यसै गरिकन आउने दिनमा फेरि म यहाँहरू सामु व्यवस्थाका अरू पाटाहरू लिएर पनि आउनेछु, जस्तै कि सिभिल ल, अनि तिमीहरू जुन देशमा रहन्छौ त्यस देशका कानुनहरूलाई तिमीहरूले मान्नुपर्छ, अर्थात् संविधानलाई, त्यहाँको कन्स्टिट्युसनलाई पनि तिमीहरूले आदर गर्नुपर्छ भनेर हामीलाई बाइबलले सिकाउँछ। त्यसैले हामी जुन जुन राष्ट्रमा छौँ हामीले त्यो देशका कानुनहरूलाई पनि पालन गरिरहेका छौँ। र परमेश्वर आफै स्वयं एउटा व्यवस्थाको परमेश्वर हुनुहुन्छ र उहाँ व्यवस्थादेखि बाहिर परमेश्वरले केही पनि गर्नुहुन्न र हामी पनि त्यही व्यवस्था, त्यही अनुशासनमा जिउने मानिसहरू हौँ। हामी छाडा मानिसहरू होइनौँ। र हामीले कुन किसिमको व्यवस्थालाई हामीले मान्नुहुन्छ र कुन किसिमका व्यवस्थाहरू हामीबाट हटाइदिनु भएको छ परमेश्वरले, ती कुराहरूलाई बुझ्न जरुरी छ। र हामीले आफै पनि अभ्यास गर्न र हाम्रा छोराछोरीहरूलाई तिनै कुराहरू सिकायौँ भनेदेखि हाम्रा छोराछोरीहरू तर्केर दायाँ र बायाँ लाग्दैनन्। त्यसैले त परमप्रभुले तिमीहरूका छोराछोरीहरूलाई पनि तिमीहरूले व्यवस्था मान्न सिकाऊ भनेर बाइबलले भन्दछ। हुन्छ, जय मसीह भन्दै यहाँहरूसँग बिदा चाहन्छु। फेरि अर्को टपिकमा यहाँहरू सामु आउनेछु। Bye bye, take care, God bless you all.